नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द नमस्कार। हिट नेपाललाई तपाईले दिनुभएको माया र विश्वासको लागि हामी अत्यन्त आभारी छौं। तपाईको यो साथ सधैँ रहिरहोस्, हामी यही कामना गर्छौं। र हिट नेपालमा तपाईलाई हामी विशेष गरी रमाइला, रोचक र जे हिट त्यही फिट भन्ने नारालाई निरन्तर अगाडि बढाउँदै हामी अगाडि बढिरहेका छौं र तपाईलाई त्यही अनुसारका भिडियोहरू पनि प्रस्तुत गरिरहेका छौं। तपाईलाई थाहा नै छ, नेपाली सिनेमा इन्डस्ट्रीमा चर्चित नायकको रूपमा चिनिएका छन् अनमोल केसी, जसले अभिनय गरेको चलचित्र क्री माघ 26 गतेबाट रिलिज भयो र क्रीले करिबन 7 करोडको ग्रस व्यापार गर्यो। लगानी सेभ भएको जानकारी यसका निर्माता सुभाष गिरीले दिइ पनि सकेका छन् र अनमोल केसी फेरि एकपटक स्टारको रूपमा चम्किएका छन् चलचित्र क्रीबाट। तपाईले क्री हेर्नु भएको थियो भने पक्कै पनि तपाईलाई क्री मन पर्यो होला दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, चलचित्र क्रीले नेपालमा राम्रो व्यापार गरेपछि यति बेला यसको डिमान्ड विश्वभरमा पनि देखिएको छ। विश्वभरमा रहेका नेपालीहरू क्री हेर्न आतुर छन्। कहीँ नेपालीहरूले क्री हेरिसकेका छन् भने कतै नेपालीहरू क्री हेर्नको लागि आतुर देखिएका छन्। र तपाईलाई जानकारी होला जस्तो कि चलचित्र क्रीको रिलिजको समयमा जति बेला नायक अनमोल केसी काठमाडौँका केही हलमा पुगेका थिए, त्यो बेलामा अनमोलको क्रेज गजबको देखिएको थियो। हामीले तपाईलाई भिडियो नै प्रस्तुत गरेका थियौं कि अनमोल केसीलाई हेर्नको लागि, उनलाई छुनको लागि, उनीसँग तस्बिर खिचाउनको लागि युवतीहरू रोएका थिए भने धेरै फ्यान बीच तानातान भएको थियो। काठमाडौँको गोपीकृष्ण हल, अष्टनारायण हलमा जति बेला अनमोल केसी पुगेका थिए त्यति बेला त्यहाँ निकै नै रमाइलो माहौल देखिएको थियो। फ्यानहरूले अनमोललाई निकै नै माया गरेका थिए र अनमोलले पनि त्यो समयमा राष्ट्रिय गान गाएर फ्यानहरूलाई एकतामा बाँध्ने काम गरेका थिए। त्यसपछि फिल्मको विशेष सो भयो। विशेष सोमा पनि उनलाई फ्यानले पछ्याएका थिए र फ्यानले पछ्याएको समयमा उनसँग फोटो खिच्नको लागि, उनीसँग तस्बिर खिचाउनको लागि फ्यानहरूबीच रुवाबासी भयो। अनमोललाई गुलाबको फूल दिए, प्रपोज गरे, निकै नै रमाइलो माहौल थियो। त्यसको भिडियो पनि तपाईँले हेर्नुभएको थियो। र हामीले यो कुरा किन बताइरहेका छौँ भने अनमोल केसी राम्रो फ्यान फलोइङ भएका, अझ विशेष गरी युवतीहरूमाझ निकै नै चर्चित छन्। उनको चक्लेटी अनुहार, उनको स्माइललाई लिएर युवतीहरू निकै नै फिदा हुने गरेका छन् र अनमोलको त्यो फ्यान फलोइङ गजबको छ। र नेपाली सिनेमा इन्डस्ट्रीका सुपरस्टार नायक अनमोल केसी अब नयाँ चलचित्र क्याप्टेनमा देखिँदैछन्, जुन चलचित्रलाई भुवन केसीले निर्माण गर्दैछन् भने दिवाकर भट्टराईले निर्देशन गर्दैछन्। चलचित्र क्याप्टेन जसको छायाङ्कन वैशाखबाट सुरु हुँदैछ, जहाँ अनमोल केसी फुटबल खेलाडीको भूमिकामा देखिँदैछन्। दर्शकवृन्द, अनमोल केसीको यो खालको फ्यान फ्लोइङ नेपालमा छ दर्शकवृन्द, र तपाईलाई विश्वास नलाग्न सक्छ, अनमोलको यो खालको फ्यान फ्लोइङ विदेशमा पनि देखिएको छ। नायक अनमोल केसी यति बेला जापानमा छन्। जापानमा उनी चलचित्र क्रीको विशेष सोको लागि पुगेका थिए र अनमोल जापान पुग्दाखेरि राम्रै रकम लिएर जापान पुगेको भन्ने पनि हामीले बुझेका छौं। र अनमोल केसीलाई जापान लाने काम गरेका हुन् ईश्वर श्रेष्ठ र सुभाष लामिछानेले, जसले चलचित्र क्रीको जापान प्रदर्शनको अधिकार पनि लिएका छन् दर्शकवृन्द। र तपाईँलाई जानकारी गराउँ, जापानमा चलचित्रको विशेष सो आयोजना गरिएको छ। र तपाईँलाई अर्को कुरा पनि हामी के भन्न चाहन्छौँ भने जस्तो जापानमा कुनै फिल्मको सो हुँदा 350-400 दर्शक पुग्नुलाई निकै नै राम्रो मानिन्छ, किनकि जापानमा रहेका नेपालीहरू अति नै व्यस्त छन् र त्यो व्यस्तताले गर्दा उनीहरूलाई समय निकाल्न गाह्रो हुन्छ। तर चलचित्र क्री जति बेला जापानमा सो गरियो र जापानमा रहेको एउटा हल जहाँ 1500 सिट क्षमता रहेको जानकारी प्राप्त भएको छ र 1500 सिट क्षमताको हलमा करिब 1000 भन्दा बढी दर्शकको भिड देखिएको थियो। दर्शकवृन्द, यो क्रेज, यो खालको माया किन थियो त्यसको पनि जानकारी हामी तपाईलाई गराउँछौं। America, Australia, Japan, Saudi Arab, Hong Kong लगायतका देशमा यो फिल्म अहिले प्रदर्शन भइरहेको छ। विभिन्न सोहरू भइरहेका छन् र जापानमा जति बेला अनमोल केसी आउने भनेर प्रचार गरियो त्यसपछि टिकट सेल निकै नै राम्रो बिक्री भयो र त्यहाँको आयोजकका अनुसार जति बेला फिल्मको सो भन्दा अगाडि आयोजकले के जानकारी दिएको थियो भने अनमोल केसीलाई फ्यानहरूबाट बाहिर ल्याउन वा फ्यानहरूबाट जुन क्रेज हुन्छ त्यो क्रेजबाट बचाउनको लागि हामीलाई पनि हम्मे पर्न सक्छ भन्ने अवस्था देखिएको थियो र 1000 भन्दा बढी दर्शक जति बेला जापानमा फिल्म हेर्न पुगे त्यो समयमा अधिकांश दर्शक युवती थिए। दर्शकवृन्द, टाढा टाढाबाट अनमोल केसीलाई हेर्नको लागि नै युवतीहरू त्यहाँ पुगेका थिए र सम्भवतः जापानमा अहिलेसम्म यति ठूलो सो भएको थिएन। क्रीको सो भयो जुन सो अहिलेसम्म भएको थिएन र दर्शकहरूले अनमोल केसी आउने भनेपछि फोन गरेको, टिकट बुक गरेको, विशेष गरी अधिकांश युवतीहरूले फोन गर्दै टिकट मागिरहेको जानकारी आयोजकले दिएको थियो र त्यो खालको क्रेज देखियो अनमोल केसीको जापानमा। जति बेला जापानमा विशेष सोको लागि अनमोल केसी पुगे, फ्यानमास पुगे, युवतीहरू अनमोल अनमोल भनेर चिच्याइरहेका थिए। उनीसँग तस्बिर खिचाउनको लागि युवतीहरू पछि लागेका थिए। अनमोलले पनि आफूले भ्याएसम्म, सम्भव भएसम्म सेल्फी खिचे र केही बालबालिकामा यस्तो क्रेज पनि देखियो कि अनमोलले बसेरै ती बालबालिकाको टी-सर्टमा आफ्नो अटोग्राफ दिएको तस्बिर पनि यति बेला भाइरल भइरहेको छ र अनमोल केसीले त्यो खालको एउटा स्टारडम देखाएका छन् विदेशमा पनि, जहाँ अनमोल केसी पुग्दा युवतीहरूमा निकै ठूलो क्रेज देखियो। निकै नै राम्रो तरिकाले अनमोल केसीलाई उनीहरूले ट्रिट गरेका थिए र अनमोल केसी पुगेकै कारणले गर्दाखेरि जापानमा 1000 भन्दा बढी दर्शक उपस्थित भए र क्री फिल्म हेरे र क्री हेर्ने अधिकांश दर्शकले निकै नै मन पराएको यसका निर्माता तथा अनमोल केसीका पिता भुवन केसीले जानकारी दिएका छन्। र फिल्मको फेरि पनि अर्को सो हुनेछ जापानमा, जापानका विभिन्न शहरमा सो भइरहेको छ। त्यस्तै गरी अमेरिकामा, अस्ट्रेलियामा, हङकङमा सो भइरहेको छ र क्रीलाई दर्शकले जसरी नेपालमा माया गर्नुभएको थियो त्यसै गरी विदेशमा रहनुभएका दर्शकले पनि माया गर्नुभएको छ र अनमोल केसीको भने गजबको क्रेज देखिएको छ जापानमा पनि र युवा स्टार अभिनेता अनमोल केसीको यो क्रेज नेपालमा मात्र होइन विदेशमा पनि रहेको पुष्टि भएको छ। तपाईलाई के लाग्छ, अनमोल केसीले जुन खालको क्रेज बनाएका छन् त्यो क्रेजलाई बचाउन के गर्नुपर्छ, त्यो स्टारडमलाई बचाउनको लागि अनमोलले अब के गर्नुपर्छ? तपाईँको सरसल्लाह केही छ भने कृपया कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आज हामीले यो रिपोर्टमा प्रस्तुत गरेको जापानका जति पनि तस्बिरहरू थिए त्यो तस्बिरलाई श्रवण भट्टराईले खिच्नु भएको हो। उहाँलाई पनि तस्बिरका लागि विशेष धन्यवाद ज्ञापन गर्दै आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस् र जानकारी तपाईँलाई अन्तिममा गराउँ। जापानमा निर्माता सुभाष गिरी, त्यस्तै गरी निर्माता भुवन केसी र सञ्चारकर्मी सचित खड्का पनि पुगेका थिए र उनीहरूले पनि जुन खालको क्रेज थियो अनमोलको त्यो क्रेज गजबको रहेको बताएका छन्। दर्शकवृन्द, हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। तपाईँको यो माया यो ममता सधैँ नै पाइरहने हामीले अपेक्षा गरेका छौँ। नमस्कार। नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द नमस्कार। हिट नेपाललाई तपाईले दिनुभएको माया र विश्वासको लागि हामी अत्यन्त आभारी छौं। तपाईको यो साथ सधैँ रहिरहोस्, हामी यही कामना गर्छौं र हिट नेपालमा तपाईलाई हामी विशेष गरी रमाइला, रोचक र जे हिट त्यही फिट भन्ने नारालाई निरन्तर अगाडि बढाउँदै हामी अगाडि बढिरहेका छौं र तपाईलाई त्यही अनुसारका भिडियोहरू पनि प्रस्तुत गरिरहेका छौं। तपाईलाई थाहा नै छ, नेपाली सिनेमा इन्डस्ट्रीमा चर्चित नायकको रूपमा चिनिएका छन् अनमोल केसी, जसले अभिनय गरेको चलचित्र क्री माघ 26 गतेबाट रिलिज भयो र क्रीले करिबन 7 करोडको ग्रस व्यापार गर्यो। लगानी सेभ भएको जानकारी यसका निर्माता सुभाष गिरीले दिइ पनि सकेका छन् र अनमोल केसी फेरि एकपटक स्टारको रूपमा चम्किएका छन् चलचित्र क्रीबाट। तपाईले क्री हेर्नु भएको थियो भने पक्कै पनि तपाईलाई क्री मन पर्यो होला दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, चलचित्र क्रीले नेपालमा राम्रो व्यापार गरेपछि यति बेला यसको डिमान्ड विश्वभरमा पनि देखिएको छ। विश्वभरमा रहेका नेपालीहरू क्री हेर्न आतुर छन्। कहीँ नेपालीहरूले क्री हेरिसकेका छन् भने कतै नेपालीहरू क्री हेर्नको लागि आतुर देखिएका छन्। र तपाईलाई जानकारी होला जस्तो कि चलचित्र क्रीको रिलिजको समयमा जति बेला नायक अनमोल केसी काठमाडौँका केही हलमा पुगेका थिए त्यो बेलामा अनमोलको क्रेज गजबको देखिएको थियो। हामीले तपाईलाई भिडियो नै प्रस्तुत गरेका थियौं कि अनमोल केसीलाई हेर्नको लागि, उनलाई छुनको लागि, उनीसँग तस्बिर खिचाउनको लागि युवतीहरू रोएका थिए भने धेरै फ्यान बीच तानातान भएको थियो। काठमाडौँको गोपीकृष्ण हल, अष्टनारायण हलमा जति बेला अनमोल केसी पुगेका थिए त्यति बेला त्यहाँ निकै नै रमाइलो माहौल देखिएको थियो। फ्यानहरूले अनमोललाई निकै नै माया गरेका थिए र अनमोलले पनि त्यो समयमा राष्ट्रिय गान गाएर फ्यानहरूलाई एकतामा बाँध्ने काम गरेका थिए। त्यसपछि फिल्मको विशेष सो भयो। विशेष सोमा पनि उनलाई फ्यानले पछ्याएका थिए र फ्यानले पछ्याएको समयमा उनसँग फोटो खिच्नको लागि, उनीसँग तस्बिर खिचाउनको लागि फ्यानहरूबीच रुवाबासी भयो। अनमोललाई गुलाबको फूल दिए, प्रपोज गरे, निकै नै रमाइलो माहौल थियो। त्यसको भिडियो पनि तपाईँले हेर्नुभएको थियो। र हामीले यो कुरा किन बताइरहेका छौँ भने अनमोल केसी राम्रो फ्यान फलोइङ भएका, अझ विशेष गरी युवतीहरूमाझ निकै नै चर्चित छन्। उनको चक्लेटी अनुहार, उनको स्माइललाई लिएर युवतीहरू निकै नै फिदा हुने गरेका छन् र अनमोलको त्यो फ्यान फलोइङ गजबको छ। र नेपाली सिनेमा इन्डस्ट्रीका सुपरस्टार नायक अनमोल केसी अब नयाँ चलचित्र क्याप्टेनमा देखिँदैछन्, जुन चलचित्रलाई भुवन केसीले निर्माण गर्दैछन् भने दिवाकर भट्टराईले निर्देशन गर्दैछन्। चलचित्र क्याप्टेन जसको छायाङ्कन वैशाखबाट सुरु हुँदैछ, जहाँ अनमोल केसी फुटबल खेलाडीको भूमिकामा देखिँदैछन्। दर्शकवृन्द, अनमोल केसीको यो खालको फ्यान फ्लोइङ नेपालमा छ दर्शकवृन्द, र तपाईलाई विश्वास नलाग्न सक्छ, अनमोलको यो खालको फ्यान फलोइङ विदेशमा पनि देखिएको छ। नायक अनमोल केसी यति बेला जापानमा छन्। जापानमा उनी चलचित्र क्रिकको विशेष सोको लागि पुगेका थिए र अनमोल जापान पुग्दाखेरि राम्रै रकम लिएर जापान पुगेको भन्ने पनि हामीले बुझेका छौं। र अनमोल केसीलाई जापान लाने काम गरेका हुन् ईश्वर श्रेष्ठ र सुभाष लामिछानेले, जसले चलचित्र क्रीको जापान प्रदर्शनको अधिकार पनि लिएका छन्। दर्शकवृन्द, र तपाईँलाई जानकारी गराउँ, जापानमा चलचित्रको विशेष सो आयोजना गरिएको छ। र तपाईँलाई अर्को कुरा पनि हामी के भन्न चाहन्छौँ भने जस्तो जापानमा कुनै फिल्मको सो हुँदा 350-400 दर्शक पुग्नुलाई निकै नै राम्रो मानिन्छ, किनकि जापानमा रहेका नेपालीहरू अति नै व्यस्त छन् र त्यो व्यस्तताले गर्दा उनीहरूलाई समय निकाल्न गाह्रो हुन्छ। तर चलचित्र क्री जति बेला जापानमा सो गरियो र जापानमा रहेको एउटा हल जहाँ 1500 सिट क्षमता रहेको जानकारी प्राप्त भएको छ र 1500 सिट क्षमताको हलमा करिब 1000 भन्दा बढी दर्शकको भिड देखिएको थियो। दर्शकवृन्द, यो क्रेज, यो खालको माया किन थियो त्यसको पनि जानकारी हामी तपाईँलाई गराउँछौँ। America, Australia, Japan, Saudi Arab, Hong Kong लगायतका देशमा यो फिल्म अहिले प्रदर्शन भइरहेको छ। विभिन्न सोहरू भइरहेका छन् र जापानमा जति बेला अनमोल केसी आउने भनेर प्रचार गरियो त्यसपछि टिकट सेल निकै नै राम्रो बिक्री भयो र त्यहाँको आयोजकका अनुसार जति बेला फिल्मको सो भन्दा अगाडि आयोजकले के जानकारी दिएको थियो भने अनमोल केसीलाई फ्यानहरूबाट बाहिर ल्याउन वा फ्यानहरूबाट जुन क्रेज हुन्छ त्यो क्रेजबाट बचाउनको लागि हामीलाई पनि हम्मे पर्न सक्छ भन्ने अवस्था देखिएको थियो र 1000 भन्दा बढी दर्शक जति बेला जापानमा फिल्म हेर्न पुगे त्यो समयमा अधिकांश दर्शक युवती थिए। दर्शकवृन्द, टाढा टाढाबाट अनमोल केसीलाई हेर्नको लागि नै युवतीहरू त्यहाँ पुगेका थिए र सम्भवतः जापानमा अहिलेसम्म यति ठूलो सो भएको थिएन। क्रीको सो भयो जुन सो अहिलेसम्म भएको थिएन र दर्शकहरूले अनमोल केसी आउने भनेपछि फोन गरेको, टिकट बुक गरेको, विशेष गरी अधिकांश युवतीहरूले फोन गर्दै टिकट मागिरहेको जानकारी आयोजकले दिएको थियो र त्यो खालको क्रेज देखियो अनमोल केसीको जापानमा। जति बेला जापानमा विशेष सोको लागि अनमोल केसी पुगे, फ्यान मास पुगे, युवतीहरू अनमोल अनमोल भनेर चिच्याइरहेका थिए। उनीसँग तस्बिर खिचाउनको लागि युवतीहरू पछि लागेका थिए। अनमोलले पनि आफूले भ्याएसम्म, सम्भव भएसम्म सेल्फी खिचे र केही बालबालिकामा यस्तो क्रेज पनि देखियो कि अनमोलले बसेरै ती बालबालिकाको टी-सर्टमा आफ्नो अटोग्राफ दिएको तस्बिर पनि यति बेला भाइरल भइरहेको छ र अनमोल केसीले त्यो खालको एउटा स्टारडम देखाएका छन् विदेशमा पनि, जहाँ अनमोल केसी पुग्दा युवतीहरूमा निकै ठूलो क्रेज देखियो। निकै नै राम्रो तरिकाले अनमोल केसीलाई उनीहरूले ट्रिट गरेका थिए र अनमोल केसी पुगेकै कारणले गर्दाखेरि जापानमा 1000 भन्दा बढी दर्शक उपस्थित भए र क्री फिल्म हेरे र क्री हेर्ने अधिकांश दर्शकले निकै नै मन पराएको यसका निर्माता तथा अनमोल केसीका पिता भुवन केसीले जानकारी दिएका छन्। र फिल्मको फेरि पनि अर्को सो हुनेछ जापानमा। जापानका विभिन्न शहरमा सो भइरहेको छ। त्यस्तै गरी अमेरिकामा, अस्ट्रेलियामा, हङकङमा सो भइरहेको छ र क्रीलाई दर्शकले जसरी नेपालमा माया गर्नुभएको थियो त्यसै गरी विदेशमा रहनुभएका दर्शकले पनि माया गर्नुभएको छ र अनमोल केसीको भने गजबको क्रेज देखिएको छ जापानमा पनि र युवा स्टार अभिनेता अनमोल केसीको यो क्रेज नेपालमा मात्र होइन विदेशमा पनि रहेको पुष्टि भएको छ। तपाईँलाई के लाग्छ, अनमोल केसीले जुन खालको क्रेज बनाएका छन् त्यो क्रेजलाई बचाउन के गर्नुपर्छ, त्यो स्टारडमलाई बचाउनको लागि अनमोलले अब के गर्नुपर्छ? तपाईँको सरसल्लाह केही छ भने कृपया कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आज हामीले यो रिपोर्टमा प्रस्तुत गरेको जापानका जति पनि तस्बिरहरू थिए त्यो तस्बिरलाई श्रवण भट्टराईले खिच्नु भएको हो। उहाँलाई पनि तस्बिरका लागि विशेष धन्यवाद ज्ञापन गर्दै आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस् र जानकारी तपाईँलाई अन्तिममा गराउँ। जापानमा निर्माता सुभाष गिरी, त्यस्तै गरी निर्माता भुवन केसी र संचारकर्मी सचित खड्का पनि पुगेका थिए र उनीहरूले पनि जुन खालको क्रेज थियो अनमोलको त्यो क्रेज गजबको रहेको बताएका छन्। दर्शकवृन्द, हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। तपाईँको यो माया, यो ममता सधैँ नै पाइरहने हामीले अपेक्षा गरेका छौँ। नमस्कार।